नेपाली कङ्ग्रेसका सँग आबद्ध जति पनि भातृ तथा शुभेच्छुक संस्थाहरू छन्, ती संस्थाहरूको मध्येमा एउटा स्थापनाको हिसाबले, इतिहासको हिसाबले, सक्रियताको हिसाबले, सञ्जालको हिसाबले र सदस्य सङ्ख्याको हिसाबले र विचार र कार्यक्रमको हिसाबले यो एउटा महत्त्वपूर्ण संस्था हो। यो विषय मैले यहाँ एकपटक उठाउन चाहन्छु। र त्यस अर्थमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले भर्खरै अस्ति भर्खर हाम्रो प्रेसिडेन्ट सरी के हामीले कार्य सम्पादन समितिको बैठक सम्पन्न गर्यौँ। महासचिवजीले कुरा राखिसक्नु भएको छ र त्यो बैठकले हामीले 3 वर्षको कार्ययोजना पारित गरेका छौँ अघिल्लो कार्य समितिको बैठकले, र हामीले 1 वर्षको कार्ययोजना पनि पारित गरिसकेका छौँ। मलाई लाग्छ भोलि पर्सिभित्र त्यसको सर्कुलर हुँदैछ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ। र हामीले हाम्रो कार्ययोजनाले हामीले खास गरिकन हाम्रो सङ्गठन निर्माणलाई हामीले फोकस गरेका छौँ। सङ्गठन परिचालन र हाम्रा मुद्दाहरूलाई देशव्यापी रूपमा, चाहे त्यो सामाजिक सुरक्षाको मुद्दा होस्, चाहे त्यो के अरे जलवायु परिवर्तनका मुद्दा होस्, चाहे त्यो न्यूनतम ज्याला लगायत अकुपेसनल सेफ्टी एन्ड हेल्थ लगायत हाम्रा कार्यस्थलसँग जोडेका लैङ्गिक हिंसा लगायतको मुद्दाहरू, त्यो मुद्दाहरूलाई राष्ट्रव्यापी रूपमा हामीले क्याम्पेन गर्ने हामीले अभियानको हामीले निर्णय गरेका छौँ। हामीले कार्ययोजनासहित 3 वर्ष काम गर्ने र हाम्रो सङ्गठनलाई हामीले कम्तीमा पनि यो अवधिमा हामीले चाहिँ सबै स्थानीय तहसम्म पुर्याएर एउटा सशक्त अर्गनाइजेसनको रूपमा स्थापित गर्ने हामीले एउटा अभियान बनाएका छौँ। र त्यसको लक्ष्य हामी खास गरिकन म जिल्ला कमिटीलाई भन्दैछु, तपाईँले यो बन्द सत्रमा छलफल गर्दै गर्दा तपाईँहरूले आफ्नो आउने वर्षको कार्ययोजना तय गर्दै गर्दाखेरि तपाईँहरूले खास गरिकन चाहिँ यो काठमाडौँ जिल्ला यो चाहिँ सबभन्दा बढी मजदुरहरूको प्रतिनिधित्व गर्ने जिल्ला हो। अनौपचारिक क्षेत्रका मजदुरहरू पनि यही हुनुहुन्छ र खास गरी औपचारिक सार्वजनिक क्षेत्रका मजदुरहरू पनि यही हुनुहुन्छ। त्यस हुनाले तपाईँहरूले खास गरी अनौपचारिक क्षेत्रका श्रमिकहरू र कल कारखाना, उद्योग र होटेल व्यवसाय तथा पर्यटनमा रहेका मजदुर र श्रमिकहरूलाई लक्षित गरेर प्रतिष्ठानहरूको दर्ताको अभियानहरू सञ्चालन गर्ने कार्यक्रम बनाउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसै गरी अनौपचारिक क्षेत्रमा स्थानीय तहमा प्रत्येक स्थानीय तहका पनि प्रत्येक एरिया एरियामा तपाईँहरूले के भने इकाइ कमिटीहरू गठन गर्नुहुनेछ भन्ने हामीले लागेका छौँ। हामी इकाइ कमिटी गठन गर्ने सन्दर्भमा, प्रतिष्ठान गठन गर्ने सम्बन्धमा तपाईँलाई प्राविधिक सहयोगहरू चाहिन्छ, तपाईँलाई आर्थिक सहयोगहरू पनि चाहिन्छ भने त्यसको लागि हामी जो गर्ने हामीले निर्णय गरेका छौँ। तपाईँहरूलाई हामी के भने जसले कामहरू गर्छ, जसले सङ्गठन निर्माण गर्छ, जसले विस्तार सुदृढ गर्छ, त्यसको लागि हामी पर्याप्त चाहिँ के भने चाहिँ सहयोगहरू उपलब्ध गराउने लक्ष्यमा पुगेका छौँ। किनकि ट्रेड युनियनको पहिचान भनेको हाम्रो सङ्गठन हो, ट्रेड युनियनको पहिचान भनेको हाम्रो कार्यक्रम हो, ट्रेड युनियनको पहिचान भनेको हाम्रो मुद्दा हो, ट्रेड युनियनको पहिचान भनेको हाम्रो बजेट, हाम्रो घर र हाम्रो के अरे अन्य विषयहरू होइन। त्यस हुनाले हाम्रो पहिचान भनेको हाम्रो प्रतिष्ठान हुन्, हाम्रो पहिचान भनेको हाम्रो इकाइहरू हुन्, हामीसँग भएका आबद्ध सङ्घ हुन्, हाम्रा चाहिँ संरचनाहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यो संरचनाहरू विस्तार गर्ने, प्रतिष्ठानहरू स्थापना गर्ने, सदस्यहरू वृद्धि गर्ने र सदस्यहरूलाई क्षमतावान बनाउने जुन अभियान हामीले सुरु गरेका छौँ र त्यही अभियानलाई सपोर्ट हुने गरिकन काठमाडौँ जिल्लाले आफ्नो निर्णयहरू गरोस्, आफ्नो चाहिँ के भने कार्यक्रमहरू लिएर आओस् भन्ने म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र अर्को विषय मैले यहाँ के पनि जोड्न चाहन्छु भनेदेखि यो हामीले अहिले के भनेदेखि अहिले यो यतिखेर मुलुक आर्थिक मन्दीमा छ, यतिखेर नेपालमा त होइन विश्व नै आर्थिक मन्दीमा छ र हामीलाई थाहा छ धेरै उद्योग व्यवसायहरू अहिले के भने बन्द भइरहेका छन्, सक्रिय रूपमा सशक्त सञ्चालन हुन सकिरहेका छैन। त्यस कारणले गर्दाखेरि नयाँ रोजगारीका अवसर सिर्जना हुनुको साटो भएका रोजगारीहरू पनि के भइरहेका छन् भने बन्द हुने क्रममा छन्, रोजगारीहरू पनि जाने क्रममा छ। त्यस कारणले गर्दाखेरि यतिखेर यो मुलुकले सबभन्दा ठुलो रोजगारीको समस्या अहिले भोगिरहेको छ। प्रत्येक दिन 2000 युवाहरू नयाँ रोजगारीका लागि चाहिँ श्रम बजारमा आउँछन् र प्रत्येक दिन झन्डै गएको वर्ष 8 लाखभन्दा बढी चाहिँ श्रमिकहरू चाहिँ वैश्विक रोजगारीको लागि चाहिँ बाहिर निस्किए र त्यस कारणले गर्दाखेरि एउटा डरलाग्दो अवस्था छ। प्रत्येक मिनट 4वटा पासपोर्ट बन्छ यो मुलुकमा। त्यस हुनाले यो मुलुक चाहिँ पासपोर्ट बनाउने र युवाहरूलाई चाहिँ विदेशमा चाहिँ के भने वैदेशिक काममा पठाउने एउटा मुलुकको रूपमा दर्ज भइरहेको छ। र हामीसँग भएका हामी नयाँ भौतिक पूर्वाधारका कुरा गरिरहेका छौँ, राष्ट्रिय गुरु योजनाका कुरा गरिरहेका छौँ। हामीले बनाउने राष्ट्रिय योजनाहरू, हामीले बनाउने पूर्वाधारहरू र यो पूर्वाधारहरू कसका लागि, जबकि युवाहरू यहाँ छैनन् भने, युवाहरू नभएको कारणले गर्दाखेरि यहाँ कमाउने युवाहरू पनि छैनन्, खर्च गर्ने युवाहरू पनि छैनन्। युवाहरू नभएको कारणले गर्दा रेमिटेन्स त आउँछ, तर न त्यो ज्येष्ठ नागरिक वृद्धहरूले खर्च गर्न सक्छ, न केटाकेटीले खर्च गर्न सक्छ, न त्यो अनुपातमा महिलाहरूले खर्च गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आर्थिक गतिविधिहरू शून्यतातिर गइरहेको छन्। न औपचारिक आर्थिक गतिविधिहरू छ त इन्फर्मल अर्थतन्त्रहरू चाहिँ हाम्रो सुदृढ भइरहेको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो जोड, खास गरिकन हाम्रो जोड चाहिँ के हुनुपर्छ भने रोजगारीलाई कसरी चाहिँ यही आन्तरिक रोजगारीहरू चाहिँ कसरी वृद्धि गर्ने, कसरी वैदेशिक रोजगारीको भेललाई हामीले रोक्ने र कसरी चाहिँ यहाँको रोजगारीलाई मर्यादित बनाउने, काम गर्ने वातावरण बनाउने र रोजगारीमा कुनै पनि काम गर्ने मान्छेहरूलाई हामीले प्रोत्साहन गर्न सक्ने खालको एउटा कल्चर र त्यो संस्कार र त्यो संस्कृति कसरी विकास गर्ने, अब त्यो छलफल र त्यो अभियानमा हामी लाग्नुपर्छ भन्ने विषय म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को एउटा विषय मैले के भन्न चाहन्छु भने हामीले वास्तवमा के भने यो मुलुकमा परिवर्तनको लागि म त भनिहालेँ, नेपालको पहिलो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व नेपाल ट्रेड युनियन काङ्ग्रेसले गर्यो। नेपाल त्यति बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वले गर्यो, चाहे 7 सालको परिवर्तन भन्नु चाहे त्यो 46 सालको परिवर्तन, चाहे त्यो 62-63 सालको परिवर्तन होस्, हामीले 7 सालको परिवर्तनबाट एकतन्त्रीय गणतन्त्र, एकतन्त्रीय जुन राणाशाहीबाट हामीले के भने प्रजातन्त्रतर्फ हाम्रो यो मुलुकलाई डोर्यायौँ र केही राजनीतिक परिवर्तन र केही राजनीतिक रूपान्तरणको खाका तोक्यौँ र कमसेकम हामीले एकतन्त्रीय एउटा पारिवारिक शासनबाट एउटा हामी शासकीय पद्धतिमा आयौँ। तर त्यसले पुगेन, हामीले फेरि अर्को 46 सालमा आन्दोलन गऱ्यौँ। 46 सालको आन्दोलनमा त्यतिकै योगदान गर्यो मुलुकको श्रमजीवीहरूले र त्यो आन्दोलनबाट हामीले के गर्यौँ त अर्को हामीले के भनेदेखि केही राजनीतिक पृष्ठभूमिहरू तयार गऱ्यौँ। हामी एउटा संवैधानिक राजतन्त्रको नेतृत्वमा आयौँ, नयाँ प्रजातान्त्रिक एउटा के भने संवैधानिक प्रजातन्त्र र संवैधानिक संसदीय व्यवस्थातर्फ हामी आयौँ। तर त्यसले पनि हामीलाई सम्बोधन गर्न सकेन। हाम्रा आर्थिक जुन के अपेक्षाहरू सम्बोधन हुन सकेन, हाम्रा सामाजिक अपेक्षाहरू सम्बोधन हुन सकेन। हामी 62-63 सालको आन्दोलनमा आयौँ। 62-63 सालको आन्दोलनले केही हदसम्म हाम्रा राजनीतिक मुद्दाहरूलाई किनारा एउटा टुङ्गोमा पुर्यायो, हाम्रा केही सामाजिक मुद्दाहरूलाई टुङ्गोमा पुर्यायो, समावेशिता, समानुपातिकता जस्ता विषयहरूलाई हामीले अगाडि लिएर आयौँ। तर पनि आर्थिक विषय अहिले पनि ओझेलमा छ। आर्थिक विषय चाहिँ ओझेलमा परेको हुनाले आर्थिक रूपान्तरण र आर्थिक परिवर्तन हुन नसकेको कारणले गर्दा आज पनि आम श्रमजीवीहरू एउटा शोषणको अवस्थामा छन्, गरिबीको अवस्थामा छन् र एउटा के भने के अरे डोमिनेट एउटा दबावको अवस्थामा कामहरू गरिरहनु परेको छ। त्यस कारणले गर्दाखेरि यो मुलुकले अब आर्थिक क्रान्ति गर्नुपर्छ र यो मुलुकले अब आर्थिक रूपान्तरणका कार्यक्रम ल्याउनुपर्छ र त्यो आर्थिक रूपान्तरणको आधार भनेको ट्रेड युनियन आन्दोलन हो। त्यो आर्थिक रूपान्तरणको आधार भनेको चाहिँ के भने सहकारी आन्दोलन हो, जसले एउटा कृषक, एउटा कालीगढ, एउटा श्रमिक, एउटा मार्जिनलाइज पिपुल र एउटा दुःख पाएको गरिबीहरूको चाहिँ के भने त्यसले आत्मरक्षाको लागि, आत्म के अरे निर्भरताको लागि कामहरू गर्न सक्छ, उनीहरूको अधिकारको लागि कामहरू गर्न सक्छ। त्यस हिसाबले अब आगामी दिनमा हामीले काम गर्नुपर्छ र त्यो विषयमा हामी आगामी दिनमा जानुपर्छ भन्ने मलाई लाग्छ। र एउटा विषय म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले भर्खर एउटा हामीले आशा गर्ने एउटा ठाउँ बनेको छ। धेरै पटकको सरकार, अस्थिर सरकार, अस्थिर सरकारपछि अब अहिले अलिकति स्थायी सरकारको एउटा अवस्था सिर्जना भएको छ। नेपालका दुई ठुल्ठुला पार्टीहरू नेपाली कङ्ग्रेस र नेपाल नेकपा एमाले मिलेर एउटा सर्वदलीय सरकार गठन भएको छ। एउटा यो खालको अलिकति आशा जगाउने कामहरू भएको छ, तर त्यतिले मात्र पुग्दैन। एउटा विषय म तपाईँहरूलाई के याद गर्न चाहन्छु भने यहाँ हाम्रो राजन दाई हुनुहुन्छ, हाम्रो हरिशरण भन्नु के अरे नेपालीज्यू हुनुहुन्छ, म उहाँहरू मार्फत के भन्न चाहन्छु भने अब यो मुलुकमा यदि हामीले विकास गर्ने हो भने अब हाम्रो एजेन्डा अहिलेसम्म हामीले राजनीतिक एजेन्डा मात्र बनायौँ, हाम्रो एजेन्डा सधैँ चुनावी एजेन्डा मात्र भयो। 65बाट 70, 70बाट 75, 75बाट 80, अब 80बाट 84। हामी के चुनावै मात्र गर्ने हो, हामी निर्वाचनै मात्र गर्ने हो र निर्वाचनबाट गरेर हामी नेतृत्वमै मात्र जाने हो त? तर यो चुनावहरू एक पछिको चुनाव अर्को पछिको चुनाव गर्दै गर्दा यहाँका नागरिकहरूले के पाए, यहाँका जनताहरूले के पाए र हामीले कति पूर्वाधार गर्छ, त्यो अब एउटा छलफलको विषय बन्नुपर्छ। र एउटा विषय म के भन्न चाहन्छु भने अबको एजेन्डा चुनाव होइन, अबको एजेन्डा 84को निर्वाचन होइन, अबको एजेन्डा कसरी गरिबी उन्मूलन गर्ने भन्ने हुनुपर्छ। अबको एजेन्डा भनेको कसरी सुशासन कायम गर्ने, अबको एजेन्डा भनेको कसरी राष्ट्रिय विकास कायम गर्ने र राष्ट्रिय पूर्वाधारहरू कायम गर्ने, अबको एजेन्डा भनेको कसरी रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारीको भेल रोक्ने, अबको एजेन्डा त्यो हुनुपर्छ। त्यो एजेन्डामा अबको सरकारले कामहरू गर्नुपर्छ। र त्यसको लागि म एउटा उदाहरण दिन्छु। 2046 सालमा जब परिवर्तन पछिको जुन सरकार आयो, सरकार आउँदै गर्दाखेरि त्यो सरकारको तीनवटा विशेषता थियो। एउटा विशेषता थियो, त्यो सरकार सर्वदलीय थियो र त्यो सरकार के थियो भनेदेखि के अरे सबैको एउटा अपनत्व थियो, सबैको सहभागिता थियो। त्यो सरकारसँग के थियो भने दोस्रो कुरा त्यो स्पष्ट एजेन्डा थियो, निर्वाचन गर्ने र संविधान बनाउने। र तेस्रो कुरा त्यो संविधान त्यो सरकार आन्दोलनबाट आएको थियो, त्यसमा कमिटमेन्ट थियो, प्रतिबद्धता थियो। त्यस कारणले गर्दा दुईटै कठिन एजेन्डाहरू थियो, चुनाव गर्ने र संविधान बनाउने, र दुईटै एजेन्डा तोकेको समयभित्र गर्न सक्यो। त्यस कारणले गर्दाखेरि सरकारसँग यदि कमिटमेन्ट हुने हो भने, सरकारको एजेन्डा क्लियर हुने हो भने र त्यो सरकारमा सबैको अपनत्व र सहभागिता हुने हो भने त्यो सरकारले जस्तो सुकै कामहरू पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो ढङ्गबाट चाहिँ यसलाई एउटा राष्ट्रिय सरकारको स्वरूप दिएर यसलाई अब हामीले के भने कम्तीमा पनि विकास र सुशासनलाई एजेन्डा बनाउनुपर्छ, आर्थिक विकास र रोजगारीलाई एजेन्डा बनाउन सक्यौँ भने मात्र यो मुलुकमा 46 साल, 62, 63 साल र त्योभन्दा अगाडिको आन्दोलनमा जसले कुर्बानी गरेका थिए, जुन परिवारले आफ्नो सर्वस्व गरेका थिए, उनीहरूको के भने क्षतिपूर्ति हुन सक्छ। कम्तीमा पनि उनीहरूको एक्सपेक्टेसनको चाहिँ के भनेदेखि के अरे उनीहरूको अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यस दिशामा काम हुनुपर्छ र काम होस् भन्ने मलाई लाग्छ। र एउटा विषय मैले अन्तिममा म के राख्न चाहन्छु भने हामीले अहिले म एउटा कुरा विषय के भन्छु भने गठबन्धनमा हामी नजाने हामीले निर्णय गऱ्यौँ, गठबन्धनमा नजाने निर्णय गऱ्यौँ। वास्तवमा हामीले त्यो गर्नुपर्ने थियो। वास्तवमा त्यो गठबन्धन, वास्तवमा निर्वाचन अगाडिको गठबन्धनले वास्तवमा कुनै पनि पार्टीलाई बलियो बनाउँदैन। नेपाली कङ्ग्रेस निर्वाचन अगाडिको गठबन्धनले कमजोर बनेको हामीले पनि महसुस गरेका थियौँ र हाम्रा भोटर्स र हाम्रा सदस्य र पार्टी चाहिँ के भनेदेखि अलग्गैको हामीले महसुस गरेका थियौँ। यस अर्थमा गठबन्धनमा नजाने त निर्णय गऱ्यौँ, तर निर्णय गरेर मात्र पुग्दैन। गठबन्धनमा नजाने भन्दै गर्दाखेरि एकल चुनाव लड्ने तयारी पनि सुरु हुनु पर्यो। पार्टीले त्यो अनुसारका कार्यक्रम पनि बनाउनु पर्यो, सङ्गठन निर्माण र विस्तारका कार्यक्रम पनि बनाउनु पर्यो। तर त्यो चाहिँ नबनाउने, केवल हामी गठबन्धनमा नजाने मात्र भन्यो भने कहिलेकाहीँ त्योभन्दा ठुलो दुर्घटना र नोक्सान पनि बेहोर्न सक्नुपर्छ। त्यसको पनि समीक्षा होस् भन्ने म भन्न चाहन्छु। र एउटा विषय मैले अन्तमा मैले फेरि हाम्रो के अरे यो बनेको छ, विभाग बनेको छ, ढिलै भए पनि, र सम्भवतः कुनै पनि विभागहरू गठन हुँदाखेरि र विभागहरूलाई विस्तार गर्दाखेरि अघि हाम्रो महासचिवले भन्नुभयो, हामी ट्रेड युनियन कङ्ग्रेसले पार्टीले के गर्छ हामीलाई थाहा छैन, तर ट्रेड युनियन कङ्ग्रेसभित्र हामी निर्वाचनमा हामी सहभागिता हुन्छौँ, निर्वाचनमा हामी प्रतिस्पर्धा गर्छौँ, तर निर्वाचन सकिएपछि हाम्रो त्यो प्रतिस्पर्धाहरू सकिन्छ। त्यो किसिमका ढङ्गले हामीहरू कामहरू गर्दैनौँ। त्यसैले पार्टीले पनि त्यही ढङ्गले कामहरू गरोस् र हामी पार्टीसँग पनि हामी गुटको हिसाबले हामी गठबन्धन के अरे समूहको हिसाबले हामी पार्टीसँग हामी सम्बन्ध कायम गर्दैनौँ। हामी इन्डिभिजुअल सम्बन्धभन्दा संस्थागत सम्बन्धमा विश्वास गर्छौँ र गुटगत सम्बन्धमा हामी विश्वास गर्दैनौँ। त्यस कारणले गर्दाखेरि अब पार्टीको जुन ट्रेड युनियन विभागले होस्, अरू शुभेच्छुक विभाग, संस्थाको विभाग होस्, अरू पेसागत विभाग होस्, कुनै पनि विभागले कामहरू गर्दाखेरि संस्थागत ढङ्गबाट कामहरू गरोस्। त्यसले के भने पार्टीलाई पनि सुदृढ गर्छ र कामबाट एउटा रिजल्ट र एउटा के भने के अरे त्यसबाट रिजल्ट पनि निकाल्न सकिन्छ। र त्यस आधारमा पनि म आउने जुन विभाग ट्रेड युनियन विभाग छ, ट्रेड युनियन विभागको कामलाई कसरी चाहिँ त्यसलाई चाहिँ सबल बनाउन सकिन्छ, आज ट्रेड युनियनको तर्फबाट हाम्रो सम्पूर्ण सहयोग रहन्छ। हामी सम्पूर्ण रूपले तपाईँहरूसँग बसेर सहकार्य गर्न तयार छौँ। तर एउटा कुरा चाहिँ म अनुरोध गर्छु। हिजोको पनि नेताहरूलाई मैले अनुरोध गरेँ, अहिले पनि म अनुरोध गर्छु, विभागमा मान्छेहरू राख्दै गर्दा हामीले विभागमा रहने मान्छे, ट्रेड युनियनको पार्टीगत विभागमा रहने मान्छे हामीले सम्मान गर्न सक्ने, हामीले के भनेदेखि उहाँहरूलाई आदर गर्न सक्ने र उहाँहरूलाई हामीले पनि रेस्पेक्ट गर्न सक्ने मान्छे राखिदिनु हो भने अझ राम्रो हुन्छ। राख्दै गर्दाखेरि केही तलबाट, जस्तो हिजो विभाग गठन गर्दै गर्दा अब विभागमा के भने हाम्रो एउटा कुनै एउटा युनिटको एउटा मेम्बरलाई लगेर चाहिँ विभागीय कमिटीमा लगेर सदस्य बनाइदिएको अघिल्लो इतिहास छ। त्यसले गर्दाखेरि के हुन्छ भने अब हामीले विभागीय सदस्यलाई आदर गर्ने कि नगर्ने, अनि उसको पार्टीको हिसाबले विभागीय सदस्यको हैसियत माथि हुन्छ, अनि हाम्रो चाहिँ के भने एउटा युनिटको सदस्य हुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि यस्ता कुराहरूमा अलिकति नर्म्सलाई हामीले प्रयोग गर्न सक्यौँ भने त्यो विभाग र एउटा जुन पार्टीको काम गर्ने जुन सङ्गठनको हाम्रो बिचमा समीप्यता अझ बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि विभागहरूमा मान्छेहरू राख्दाखेरि जो जिम्मेवारीमा नरहेका साथीहरू, हिजोको दिनमा नेतृत्वमा कायम गरेका साथीहरू र उप्पल नेतृत्वमा रहेका साथीहरूलाई चाहिँ राखेर काम गर्ने एउटा वातावरण बनायो भने अझ राम्रो हुन्छ, सहज हुन्छ। त्यो सुझावसहित पुनः एकपटक म विभागीय प्रमुखज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र प्रकाश दाईलाई प्रमुख अतिथिको कुरा सुरुमा कुरा भएको थियो, तर उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँले अलिकति रेस्ट पनि गर्नुपर्ने भएको हुनाले उहाँलाई आउन सक्नुहुन्न। उहाँले शुभकामना पठाउनु भएको छ, त्यसको लागि म उहाँप्रति पनि हाम्रो उप प्रधानमन्त्री अहिले नेपाल सरकारको नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्नुभएको छ, पूर्व महामन्त्री, म उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। अत्यन्त के अरे एउटा के अरे व्यस्तताको बाद छोटो सूचनाको आधारमा दाइ ल आउनु पऱ्यो भने चाहिँ राजन दाईले लाई पत्र पनि चाहिँदैन, अरू केही पनि चाहिँदैन, हामीले पत्र पनि पुऱ्याएको छैन, दाइ ल है बुक गरेँ है भने बिहान फोन गरेँ, एउटा सहज हुनुहुन्छ। र त्यस कारणले राजन दाईलाई मेरो प्रति पनि आभार गर्छु। सुकार्की लगायत हाम्रो के अरे यस कार्यक्रममा हामीलाई फलाङ्गीजी, हाम्रो कृष्ण मान्छे लगायत अरू साथीहरू, वडा अध्यक्ष, हाम्रा नगरका साथीहरू, अरू पदाधिकारी साथीहरू र ट्रेड युनियन काङ्ग्रेसका तमाम साथीहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र मलाई विशिष्ट अतिथिको रूपमा यो कार्यक्रममा सहभागी भएर बोल्ने अवसर दिएकोमा कार्यक्रम आयोजक र जिल्ला समितिप्रति विशेष धन्यवाद सहित मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।
काङ्ग्रेसका केन्द्रीय सदस्य र भर्खरै मनोनित हुनुभएका ट्रेड युनियन विभाग तथा ट्रेड युनियन तथा श्रम विभाग प्रमुख हरिशरण नेपालीज्यूलाई आफ्नो अमूल्य भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दै म उहाँको यो कार्यकाल, ट्रेड युनियन विभागको कार्यकाल सफलताको शुभकामना पनि दिन्छु। मेरो व्यक्तिगत तथा हाम्रो सिङ्गो जिल्ला समितिको परिवारको तर्फबाट। दाइसँग बेला बेलामा पशुपतिमा मणिमा जाँदाखेरि भेटघाट पनि हुन्छ, दाइ मुसुक्क हाँस्नुहुन्छ, बिहानै मुसुक्क हाँस्दाखेरि रमाइलो पनि लाग्छ। दाइले मलाई याद चाहिँ गर्नुहुन्थ्यो कि हुन्न थियो, तर चिन्नु चाहिँ हुन्छ मलाई भन्दै उहाँको कार्यकाल सफलताको शुभकामना सहित उहाँलाई आफ्नो अमूल्य मत, आफ्नो भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्रकाशजी, यस जिल्ला प्रथम जिल्ला परिषदका सभापति, प्रमुख अतिथिज्यू राजेन्द्र केसी, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, मेरो आदरणीय मेरो अभिभावक पनि हुनु उहाँ। त्यस्तै यस नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष योगेन्द्र कुँवरज्यू र पुकार महर्जनज्यू, माननीयज्यू, मन्त्रीज्यू लगायत ड्यासमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका विभिन्न पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र लगायत यहाँ अगाडि उपस्थित सम्पूर्ण पार्षदज्यूहरू, यहाँहरूलाई मेरो जय नेपाल, नमस्कार। योभन्दा अगाडि सायद विभागको कुरा गर्दै गर्दा योभन्दा अगाडि बद्री पाण्डेजी, त्यसपछि शिव उमागाईजी सायद केही समयको लागि हुनुभयो, त्योभन्दा अगाडि बद्री पाण्डेजी बस्नु भएको थियो। मैले उहाँहरूको प्रगति विवरण धेरै हेर्नु त पाएको छैन, तर म तपाईँहरूको ट्रेड युनियनको विभागको एउटा प्रमुख, श्रमिकहरूको एउटा प्रमुख विभाग हेर्ने गरेर आएको छु। र यहाँहरूले मलाई आज म करिब करिब साउन 21 गते मनोनित यो विभागमा प्रमुख भएको थिएँ र आज यो एउटा सुनौलो अवसर रहेछ, यो जिल्ला परिषदमा आएर यहाँहरूले बधाई दिने मौका पाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब मेरो कुरा के छ भने म ट्रेड युनियन कर्मी पनि हुँ। म हिजोको दिनमा तपाईँहरूसँगै बसेर काम गरेको हुँ, तपाईँहरूकै माया प्रेमले म अगाडि बढेको हुँ। म केन्द्रीय सदस्य पनि सायद नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य नभइदिएको भए त्यो पनि मलाई लाग्छ म हुन्थिनँ होला भन्ने मलाई लाग्छ। मैले पार्टीको केन्द्रीय सदस्य छु, तर ट्रेड युनियन बुझेको छु र ट्रेड युनियनमा यहाँहरूको बिचमा बसेर काम गर्ने अवसर खोजिरहेको छु। अब यहाँहरूले मलाई यहाँहरूको समस्या, यहाँहरूको श्रमिक सम्बन्धी मुद्दाहरू, धेरै मुद्दाहरू छन्, धेरै समस्याहरू छन्। यो समस्यामा बसेर काम गरेर ट्रेड युनियन र पार्टी बिचको दूरी छ भने दूरी मेटाउँछु, समस्या छ भने समस्या घटाउँछु, निर्मूल पार्ने प्रयास गर्छु। त्यो यहाँ यति कुरा चाहिँ यहाँले मलाई विश्वास गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसको आज यो जिल्लाको जिल्ला परिषद, प्रथम जिल्ला परिषद हुँदै गर्दा नेपाल ट्रेड युनियन कङ्ग्रेस जब बलियो हुँदैन, नेपाली काङ्ग्रेस पनि बलियो हुँदैन। मैले त्यो सपना देखेँ। नेपाली ट्रेड युनियन कङ्ग्रेस जब बलियो हुन्छ, जब यसका सङ्गठनहरू हुन्छन्, जब यसका सङ्गठन विस्तार हुन्छन्, जब योसँग धेरै धेरै शुभचिन्तकहरू, सदस्यहरू हुन्छन्, तब नेपाली काङ्ग्रेस बलियो हुन्छ। त्यो दुई मत छैन। नेपाल ट्रेड युनियन कङ्ग्रेसले श्रमिकहरूका मुद्दाहरू जबसम्म यसले समस्या हल गर्न सक्दैन, विभिन्न आएका मुद्दाहरूलाई, विभिन्न आएका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन, तब यसको पछाडि श्रमिकहरू लाग्छन् भन्ने मलाई लाग्दैन। त्यस कारणले पनि हामीले श्रमिकका मुद्दामा काम गर्नु जरुरी छ, श्रमिकका मागहरू सम्बोधन गर्नु जरुरी छ। त्यसका लागि होला नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेससँग पनि यहाँहरूले धेरै आशा गर्नुभएको छ। नेपाली काङ्ग्रेसले पुरा नगरेका पनि हुन सक्छन्, जसका कारणले तपाईँहरूले पनि श्रमिकका मुद्दाहरूलाई सम्बोधन गर्न नसक्नु भएको। म आएको छु, म यहाँहरूलाई बाचा गर्न चाहन्छु। म मेरो कार्य समितिमा हुने बैठकहरूमा र छुट्टै सभापति लगायत पदाधिकारीहरूसँग छलफल गर्ने, मैले पनि यो दुईपटक छलफल गरिसकेँ ट्रेड युनियन मुद्दाहरूमा मात्र, र यो मुद्दाहरूमा म छलफल गर्नेछु। र यहाँहरूका सबै समस्या मलाई निर्देशन नै छ कि म प्रत्येक बैठकमा मैले लिखित रूपमा लिएर जानै पर्छ। त्यस कारणले आदरणीय ट्रेड युनियनका नेताज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि म तपाईँहरूसँग तपाईँहरूभन्दा फरक र अर्कै विचार केही बोकेर आएको छैन र म गुट उपगुट भनिसक्नु भएको छ। गुट उपगुट अथवा कुनै झुन्डमा म अल्झिन्न, म अल्झेको पनि छैन। र यो विभाग गठन हुँदाखेरि यहाँहरूलाई म भन्छु, 10वटा मसहित 11जना गठन हुनुपर्दथ्यो, अब 40जना गठन हुनु बाँकी छ। 40जनामा त्यहाँ आउने सदस्यहरू सबै सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू मार्फत उहाँहरूको सिफारिसमा आउनुहुनेछ र त्यो पार्टीले पार्टी महामन्त्रीज्यूहरू लगायत पार्टी पदाधिकारीज्यूहरूले यसलाई निर्णय गरेर एकमुष्ट रूपमा 40जना पठाउनुहुन्छ। र यो 10जनामा मैले भन्दाखेरि मैले गर्न पाउने भनिएको छ र मैले तैपनि यसलाई भरपुर रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेस बुझेका, जानेका र त्यसलाई केही विचार दिन सक्ने साथीहरूलाई मैले समेट्ने प्रयास गरेको छु। ती 10जना साथीहरूलाई फेरि मैले 7वटा प्रदेशबाट एक एकजना समावेशी बनाउनु पर्ने, समानुपातिक बनाउनु पर्ने, त्यहाँपछि फेरि दलित, जनजाति, मधेसी सबै राखेर एउटा बनाउनु पर्ने भएका बाध्यताका कारणले गर्दाखेरि पनि र एउटा अलिकति ढिलो भयो, केही समय लाग्यो, तर मैले एक महिना पछाडि आएर यो 10जनालाई मैले त्यहाँ यो टिम तयार गर्न सफल भएको छु। र मलाई विश्वास छ त्यो 10जनाको टिमले ट्रेड युनियनले चाहे जति, मागे जति र यहाँहरूले सोचे जति सहयोग गर्न सक्छ र काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। र गुट उपगुट त अघि नै कुरा भइहाल्यो। यो गुट उपगुटमा जबसम्म हामीले छोड्दैनौँ, जबसम्म हामी योबाट पार हुँदैनौँ, यो सबै आबद्ध सङ्घ संस्थाहरूमा पनि देखिएको छ, भाती सङ्गठनहरूमा पनि देखिएको छ, धेरै सङ्गठनमा, नेपाली काङ्ग्रेसभित्रै पनि धेरै उपगुटहरू छ। जबसम्म यसबाट हामीले पार पाउन सक्दैनौँ तबसम्म हामी सबैजना कमजोर हुन सक्ने एउटा मात्रै एउटा पोइन्ट भनेको यही नै हुनसक्छ। र आबद्ध सङ्घ र महासङ्घ बीच मैले कहीँ कतै अलि सुमधुर सम्बन्ध हुनु जरुरी छ।
त्यहाँ सुमधुर सम्बन्धका लागि हामी सबै मिलेर पहल गर्नुपर्छ, त्यो गर्नु जरुरी छ। अब हामी बिच एकता नै सबभन्दा ठुलो कुरो हो र हामी बिच एक भएर जाने सोचले नै हाम्रो ट्रेड युनियन मुभमेन्टलाई बलियो बनाउँछ भन्ने मलाई लाग्छ र एक हुनको लागि म आग्रह गर्छु। र म त्यसका लागि मैले के गर्नुपर्ने हो, मैले कुनै पनि ग्रुपमा गुटमा नलागिकन मैले अघि नै पनि प्रतिबद्धता जनाइसकेको छु, म यहाँहरूसँग बसेर काम गर्न खोजेको छु। र मैले यो विगतमा भएको महासमितिहरूको बैठकमा पनि त्यसको बैठक हुनुभन्दा अगाडि जुन हामी बिचमा केन्द्रीय समितिमा बैठक भएको थियो, त्यो विभिन्न प्रस्तावमाथि मैले ट्रेड युनियनको मुद्दाहरूलाई पनि, ट्रेड युनियनको कुराहरूलाई पनि मैले त्यहाँ राख्ने जमर्को गरेको थिएँ। र अहिले पछिल्लो समय जुन हाम्रो यो महासमिति बैठकबाट फर्केर आएपछि मैले आदरणीय हाम्रो उपसभापतिज्यू पूर्णबहादुर खड्काको प्रतिवेदनमाथि पनि मैले यो श्रमिकका मुद्दाहरू, श्रमिकका कुराहरू यसभित्र रहनुपर्छ भनेर मैले उहाँलाई तीनटा बुँदामा मैले उहाँलाई सुझाएको पनि छु र त्यो सम्बोधन भएको पनि छ। र योगदानमा आधारित सामाजिक सुरक्षा, विशेष गरेर र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, जो श्रमिकहरूका लागि पनि यसभित्र यो अनौपचारिक क्षेत्रमा काम गर्ने सबै मजदुरहरूलाई समेटेर सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा हुनुपर्छ भनेर मैले त्यहाँ जोरदार माग गरेको छु। त्यसै गरेर श्रम आयोगका कुरा गरेको छु र त्यसै गरेर मैले श्रमिकका मुद्दाहरू, ऐन नियमका कुराहरू सबै विषयमा मैले तीनटा बुँदा बनाएर मैले उपसभापतिज्यूलाई मैले दिएको छु र त्यो सम्बोधन भएको पनि छ। र आदरणीय साथीहरू, मैले धेरै कुराहरू भन्नुपर्ने छ। म अघि बिहान करिब करिब 8:30-9 बजे मैले खबर पाउने बित्तिकै म यो काठमाडौँ जिल्लाको यो विशेष यो परिषदमा मलाई यहाँहरूले निम्ताउनु भएको छ, म आभारी छु र यहाँ आएर मैले केही कुराहरू बोल्न पनि पाएको छु। र छोटो समयमा भए पनि मैले यहाँ त आउनै पर्छ भनेर मैले म्यानेज गरेर यहाँ आएको छु। मैले पार्टी अफिसमा एउटा ग्रुपलाई त्यहीँ छोडेर अहिले करिब करिब 2 घन्टा भयो, अब उहाँहरूलाई केही जिम्मेवारी दिएर आएको छु। धेरै साथीहरू मलाई कुरेर बस्नु भएको छ, म त्यहाँ जान पाएको छैन। अब म त्यहाँ जान हतार पनि मलाई भएको छ। र यो मिटिङ र मेरो लागि चाहिँ यो एउटा सम्मानभन्दा पनि, मलाई सम्मानभन्दा पनि एउटा काम गर्ने वातावरण तय भएको छ। मलाई सम्मान चाहिएको छैन, मलाई यहाँले बधाई दिनुभयो, सम्मानभन्दा पनि मलाई यहाँले काम गर्ने वातावरण बनाऊ र हामी सँगै बसेर काम गरौँ भन्दै म यहाँबाट बिदा हुन्छु। जय नेपाल, धन्यवाद।
वक्ताको रूपमा यस हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिको प्रथम परिषद बैठकका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सङ्घीय सांसद, पूर्व खेलकुद मन्त्री आदरणीय राजन केसीज्यूलाई आफ्नो अमूल्य भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सभापति नै हुनुहुन्छ क्यारे। यस कार्यक्रमका सभापति एवं नेपाल ट्रेड।